तपाईँ सुक्खा जमिनमा रोपेको बोट हुन चाहनुहुन्छ या खोलामा रोपेको बोट हुन चाहनुहुन्छ, त्यो तपाईँको छनौट हो। तपाईँ जस्तो छनौट गर्नुहुन्छ तपाईँ त्यस्तै नै हुनुहुन्छ। त्यसकारण तपाईँ आशिषको मूलमा जोडिन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँ आशिषित हुन चाहनुहुन्छ, फलवन्त हुन चाहनुहुन्छ, तपाईँको पात सधैँ हरियो भइरहोस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँको जुडाइ पनि खोलाको किनारमा हुनुपर्छ, खोलासम्म हुनुपर्छ। किनभने जब खोलाको किनारमा त्यो कुनै बोट रोपेको छ भने त्यसको जरा चाहिँ पानीसम्म पुगेको हुन्छ अनि त्यो सबैतिरबाट आशिष पाउँछ। जतिसुकै चर्को घाम लागोस्, जतिसुकै कष्ट र समस्या आओस्, उसलाई फरक पर्दैन, किनभने उसको जोडाइ खोलासँग छ, पानीसँग छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो दिनमा परमेश्वरलाई धन्यवाद भएको होस्। र हामी यसरी परमेश्वरको उपस्थितिमा खडा छौँ। अनि आजको दिन तपाईँ यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईँ परमप्रभुको वचनबाट सिक्न चाहँदै हुनुहुन्छ र तपाईँले थम्बनेलमै देख्नुभएको छ कि यदि तपाईँ खुसी हुन चाहनुहुन्छ, तपाईँ समृद्ध हुन चाहनुहुन्छ, तपाईँ आशिषित हुन चाहनुहुन्छ भने तपाईँले यी कार्यहरूलाई गर्नुहोस्। किनभने जब तपाईँ यी कार्यहरूलाई गर्नुहुन्छ तपाईँ ख्रीष्टसँग जोडिनु भएको हुन्छ अनि ख्रीष्टसँग जोडिएको मानिस चाहिँ सदा सर्वदा आशिषित हुँदछ भनेर बाइबल धर्मशास्त्रले भन्छ। अनि आजको दिन चाहिँ हामी भजन सङ्ग्रहको एक खण्ड एक अध्यायलाई हामी पाठ गर्नेछौँ, जुन कुरामा परमेश्वरले दिनुभएको आशिषलाई हामी एक दुसराको निम्ति घोषणा अनि प्रतिज्ञा गर्नेछौँ। बाइबल धर्मशास्त्रले भन्छ कि हाम्रो जिब्रोमा चाहिँ शक्ति छ अनि जिब्रोको शक्तिले हामी काम गर्दछौँ, जिब्रोको फलद्वारा हामी खाँदछौँ। अनि आजको दिनमा तपाईँले यो कुरालाई जब घोषणा गर्नुहुन्छ नि, तपाईँ परमप्रभुसँग हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुनेछ। अनि हामी भजन सङ्ग्रह 1 अध्याय जसको 1 देखि 3 सम्मको खण्डलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। तपाईँको जीवनमा तपाईँ सफल हुन चाहनुहुन्छ, तपाईँको जीवनमा तपाईँले शान्ति ल्याउन चाहनुहुन्छ, तपाईँको मण्डलीमा तपाईँ सफल हुन चाहनुहुन्छ, तपाईँको कार्यमा तपाईँ सफल हुन चाहनुहुन्छ, तपाईँले गर्नुपर्ने कुरा चाहिँ यही नै हो कि बाइबल धर्मशास्त्रले भन्छ त्यो मानिस धन्य हो जो दुष्टको सल्लाहमा हिँड्दैन। तपाईँ र मेरो जीवनमा हामी कस्तो सल्लाह लिकन अगाडि बढ्दैछौँ, के सल्लाहले हामी अगाडि बढ्दैछौँ? किनभने हाम्रो सङ्गत जहाँ छ हाम्रो अवस्था त्यस्तै हुन्छ, हाम्रो सङ्गत जस्तो सङ्गत छ हाम्रो रङ्गत त्यस्तै हुन्छ भनिकन बाइबल धर्मशास्त्रले र संसारमा पनि हामीले यो कुरा सिकेका छौँ। त्यसकारण तपाईँ कस्तो मानिससँग जोडिनु भएको छ, तपाईँ जस्तो मानिससँग जोडिनु भएको छ तपाईँको जीवन त्यस्तै हुन्छ। तपाईँ आनन्दित मानिससँग जोडिनु भएको छ तपाईँ आनन्दले भरिनुहुन्छ। तपाईँ दुखी मानिससँग जोडिनु भएको छ तपाईँको जीवनमा दुःखले भाग पाउँछ, किनभने तपाईँको सङ्गत त्यस्तै छ। त्यसकारण बाइबल धर्मशास्त्रले भन्छ त्यो मानिस धन्य हो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। अनि तपाईँ चाहिँ दुष्टको सल्लाहमा हिँड्नुहुन्न, म दुष्टको सल्लाहमा हिँड्दिनँ। अनि बाइबल धर्मशास्त्रले हामीलाई भन्छ हामी चाहिँ धन्यका हौँ, किनभने परमप्रभुको सल्लाहमा हिँड्ने मानिसहरू हामीहरू हौँ। र दोस्रो कुरा, जो पापीहरूको मार्गमा खडा हुँदैन भनेर लेखेको छ। भन्नुको अर्थ जसले दुष्टको सल्लाहमा हिँड्दैन त्यो पापीहरूको मार्गमा पनि खडा हुँदैन। कसले के गर्दैछ, कसले के फलानुले के गर्दैछ उसलाई फरक पार्दैन। मानिसहरूले के भन्दैछन् त्यसले उसलाई फरक पार्दैन। त्यसमा चाहिँ उसलाई रमाइलो र रमाहटको कुरा उसले गर्दैन। उसको लागि रमाहट रमाइलो भनेको ख्रीष्टसँग जोडिनुमा हुन्छ। उसले परमेश्वरको आराधना गर्नमा आफूले आफूलाई अर्पण गरेको हुन्छ र अन्तमा गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भनेर लेखेको छ। मेरो प्रिय मित्र, हामी यी तीनवटा कुरासँग जोगिन सक्यौँ भनेदेखि, हामी यी तीनवटा कुराबाट हामी माथि उठ्यौँ भनेदेखि नि तपाईँ र म धन्यका मानिस हुन्छौँ, हामी ख्रीष्टसँग जोडिएका मानिस हुन्छौँ। पहिलो, दुष्टहरूको सल्लाहमा नहिँड्ने, पापीको मार्गमा खडा नहुने र गिल्ला गर्नेहरूको सङ्गतमा नबस्ने मानिस चाहिँ धन्यको मानिस हो। अनि त्यो मानिसले के गर्छ त भन्दा दुईले भन्छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्था मनन गर्छ भनेर लेखेको छ। अनि मेरो प्रिय मित्र, जीवनमा शान्ति ल्याउनु, खुसी ल्याउनु, आनन्दित हुनु, वृद्धिमा जानु, भरिपुरी हुनु, त्यसको एउटै उद्देश्य र लक्ष्य हुँदो रहेछ, त्यो चाहिँ परमप्रभुको व्यवस्थालाई मनन गर्ने, परमप्रभुको व्यवस्थालाई दिनरात याद गर्ने र त्यसैमाथि रहिरहने। जब तपाईँ र म यी सबै जीवनहरू जिउन थाल्छौँ, यसले तपाईँ र मेरो जीवनमा आशिष ल्याउँछ, यसले तपाईँ र मेरो जीवनमा छुटकारा अनि स्वतन्त्रता ल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, प्रभुसँग तपाईँको के भन्छ जियाई कस्तो प्रकारको छ त्यसले तपाईँको परिस्थिति त्यसरी नै बदल्छ। तपाईँ परमप्रभुको वचनलाई कति धेरै अध्ययन गर्नुहुन्छ र अध्ययन गर्ने मात्र होइन, मनन गरिकन त्यसलाई कसरी आफ्नो जीवनमा लगाउनुहुन्छ, त्यसले तपाईँ मेरो जीवनमा धेरै कुरामा फरक पार्दछ। र अन्तमा भन्नुहुन्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेर लेखेको छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, त्यो प्रभुको वचनलाई मनन गर्ने अनि प्रभुको उपस्थितिमा रहिरहने, उहाँको व्यवस्थामा लागिरहने, दुष्टको मार्गमा नहिँड्ने अनि पापीहरूको मार्गमा खडा नहुने, गिल्ला गर्नेहरूको सङ्गतमा नबस्ने व्यक्ति चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हो। तपाईँ सुक्खा जमिनमा रोपेको बोट हुन चाहनुहुन्छ या खोलामा रोपेको बोट हुन चाहनुहुन्छ, त्यो तपाईँको छनौट हो। तपाईँ जस्तो छनौट गर्नुहुन्छ तपाईँ त्यस्तै नै हुनुहुन्छ। त्यसकारण तपाईँ आशिषको मूलमा जोडिन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँ आशिषित हुन चाहनुहुन्छ, फलवन्त हुन चाहनुहुन्छ, तपाईँको पात सधैँ हरियो भइरहोस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँको जुडाइ पनि खोलाको किनारमा हुनुपर्छ, खोलासम्म हुनुपर्छ। किनभने जब खोलाको किनारमा त्यो कुनै बोट रोपेको छ भने त्यसको जरा चाहिँ पानीसम्म पुगेको हुन्छ अनि त्यो सबैतिरबाट आशिष पाउँछ। जतिसुकै चर्को घाम लागोस्, जतिसुकै कष्ट र समस्या आओस्, उसलाई फरक पर्दैन, किनभने उसको जुडाइ खोलासँग छ, पानीसँग छ। पानीसँग उसको सम्बन्ध भएको कारण नि उसले ठिक समयमा फल दिन्छ अनि उसले जे पनि गर्छ त्यसमा ऊ सफल हुन्छ भनेर बाइबलले लेख्छ। अनि तपाईँ वचन पढ्नुहुन्छ, व्यवस्था मनन गर्नुहुन्छ, परमेश्वरको आज्ञालाई पालन गर्नुहुन्छ भने तपाईँ खोलाको किनारमा रोपिएको बोट जस्तै हो मेरो प्रिय मित्र। यदि तपाईँले परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्नुभयो, उहाँको आज्ञा र व्यवस्थामा आफूलाई अर्पण गर्नुभयो भने तपाईँ कहिले पनि ओइलाउँदैन, तपाईँको फल कहिले पनि चुक्दैन, तपाईँले गरेको कार्यमा तपाईँ कहिले पनि असफल हुँदैन, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वर तपाईँलाई सहायता गर्नुहुन्छ। मैले यी सबै कुरालाई मैले मेरो जीवनमा आशिष स्वरूप महसुस गरेको छु। परमेश्वरले मलाई सफलता ल्याउनु भएको छ, परमेश्वरले मेरो जीवनमा सफलता ल्याउनु भएको छ। किनभने जब हामी परमेश्वरमा आशा गर्छौँ, परमेश्वरमा भरोसा गर्छौँ, उहाँले हाम्रो जीवनको सबै परिस्थितिलाई नयाँ बनाउनुहुन्छ। यो चाहिँ बाइबलको आज्ञा हो, बाइबलले दिएको विधि हो, बाइबलको एउटा प्रतिज्ञा हो। अनि प्रतिज्ञाले चाहिँ यही नै बताउँछ, तेरो आशा परमेश्वरमा राख, तेरो भरोसा परमेश्वरमा राख। आज तपाईँको जीवनमा आनन्द चाहन चाहनुहुन्छ, तपाईँको आशा परमेश्वरमा राख्नुहोस्। तपाईँ सफल हुन चाहनुहुन्छ, तपाईँको आशा परमेश्वरमा राख्नुहोस्। तपाईँ वृद्धि हुन चाहनुहुन्छ, तपाईँको आशा परमेश्वरमा राख्नुहोस्। तपाईँ हरेक कुरामाथि आफ्नो परिवारमा, मण्डलीमा आशिषलाई ल्याउन चाहनुहुन्छ, तपाईँको भरोसा परमेश्वरमाथि राख्नुहोस् र उहाँको व्यवस्थामा मनन गर्नुहोस्। जब तपाईँ उहाँको व्यवस्थामा मनन गर्नुहुन्छ नि, तपाईँ दुष्टहरूदेखि टाढा हुनुहुन्छ, होइन, त्यहाँनिर पापीहरूदेखि टाढा हुनुहुन्छ, अनि तपाईँ चाहिँ गिल्ला गर्नेहरूदेखि टाढा हुनुहुन्छ। अनि यो चाहिँ सबैभन्दा असल कुरा हो भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण मेरो प्रभुका जनहरू, प्रिय मित्रहरू, तपाईँको जीवन आज तपाईँ कसरी जिउँदै हुनुहुन्छ? तपाईँ गिल्ला गर्ने समय बाइबल अध्ययन गर्नुहोस्, त्यो सँग सल्लाह लिने समय बाइबल अध्ययन गर्नुहोस्, अनि ती पापीहरूको मार्गमा खडा हुने समय बाइबल अध्ययन गर्नुहोस्, प्रार्थनामा जिउनुहोस्। किनभने तपाईँको सङ्गत, तपाईँको सङ्गति ख्रिस्टसँग हुन्छ। जब ख्रिस्टसँग कसैको सङ्गति हुन्छ, परमेश्वरसँग कसैको सङ्गति हुन्छ भने नि ऊ आशिष हुन्छ, आशिषित हुन्छ। किनभने परमेश्वरसँग गरिएको सङ्गत कहिल्यै खेर जाँदैन। संसारमा पनि भनाइ छ नि, तिमीले यदि सङ्गत गर्ने हो भने ठुला मानिसहरूसँग गर, असल मानिसहरूसँग गर, किनभने उनीहरूको केही न केही गुण सर्छ। अनि जब तपाईँ ख्रिस्टसँग सङ्गत गर्नुहुन्छ नि, ख्रिस्टको गुण तपाईँमा सर्छ। जब तपाईँ परमेश्वरसँग सङ्गत गर्नुहुन्छ, परमेश्वरको गुण तपाईँमा सर्छ अनि तपाईँ आशिषित हुनुहुनेछ। अनि यसको लागि आफूले आफूलाई अर्पण गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। तपाईँको जीवनमा वृद्धि आउनेछ, तपाईँको जीवनमा भलाइ आउनेछ, तपाईँको जीवनमा शान्ति आउनेछ। अनि यसरी नै हामी एक दुसराको लागि प्रार्थनाका साथ अगाडि बढ्न सक्छौँ। तपाईँको समय, खाली समयलाई जब तपाईँ मण्डलीका मानिसहरूको लागि प्रार्थना गर्न थाल्नुहुन्छ, पास्टर लिडरको लागि प्रार्थना गर्न थाल्नुहुन्छ, मण्डलीमा हुँदै गरेका अगुवाहरूको लागि प्रार्थना गर्न थाल्नुहुन्छ, कतिजना बिमार अनि समस्यामा होलान् ती व्यक्तिहरूको लागि प्रार्थना गर्न थाल्नुहुन्छ, यसले मण्डलीमा उन्नति ल्याउँछ। हामी गिल्ला गर्नेहरूसँग बस्दै गऱ्यौँ, पापीहरूसँग मार्गमा खडा हुँदै गऱ्यौँ भने हाम्रो समय त्यता जान्छ। तर तपाईँले मण्डलीको लागि समय दिनुभयो भने धेरैपल्ट हामी कति ठाउँमा सुसमाचार सुनाउन जान नसकौँला, तर मेरो प्रिय मित्र, तपाईँ घरमै बसिकन पनि आफ्नो पास्टर अगुवाको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। उहाँहरूले कतिवटा कार्यहरू गरिरहेका हुन्छन्, कतिजना विश्वासी जनहरू हुनुहुन्छ जो सुसमाचारको लागि तल्लीन हुनुहुन्छ, तपाईँहरू उहाँहरूको लागि प्रार्थना गर्न सक्नुहुन्छ। यसले नि उहाँहरूले पाउँदै गरेको आशिषको हिस्सा तपाईँ पनि हुनुहुनेछ। तपाईँ जब प्रार्थना गर्नुहुन्छ, परमेश्वरले उहाँहरूको जीवनमा काम गर्नुहुन्छ अनि ती गाह्रो परिस्थितिमा भएका मानिसहरूलाई परमेश्वरले आफ्नो उपस्थितिमा ल्याउनुहुन्छ। अनि त्यसमा कारण तपाईँको प्रार्थना हुन जान्छ। त्यसकारण सक्दो समय प्रार्थनामा बिताउनुहोस् है। अनि त्यो बेमतलबका कुराहरू गरिकन त्यो फुर्सदमा तपाईँले गरिएका साधारण गफहरूले परमेश्वरको महिमा नहुन सक्छ। बरु त्यसलाई प्रभुको प्रार्थनामा समय बिताउनुहोस्, प्रभुसँग सङ्गत गर्नुहोस्, त्यसले आशिष ल्याउँछ। मण्डलीमा धेरै कुरा बिग्रेको जस्तो लाग्छ होला, कतिपल्ट पास्टरले गर्न जानेन, लिडरहरूले गर्न जानेन भने जस्तै तपाईँलाई लाग्छ होला। अनि यो लाग्नु चाहिँ असल कुरा हो त, किनभने तपाईँले ती असल कुरालाई सोच्दै हुनुहुन्छ। अनि यसो लागेर मात्रै भएन, तर अब तपाईँ र मैले गर्नुपर्ने केही कुराहरू छन्। त्यो चाहिँ हो, हामीले हाम्रो लिडरको लागि प्रार्थना गरौँ, हाम्रो पास्टर अगुवाको लागि प्रार्थना गरौँ, उहाँको परिवारको लागि प्रार्थना गरौँ। किनभने उहाँ जुन बाटो भएर जाँदै हुनुहुन्छ, कतिपल्ट कष्टको बाटो हुन्छ, समस्याको बाटो हुन्छ। त्यो बाटोमा चाहिँ तपाईँको प्रार्थनाले उहाँलाई छुटकारा ल्याउन सक्छ, स्वतन्त्रता ल्याउन सक्छ। धेरैपल्ट हामी सिक्छौँ नि, सानो हुँदै गर्दा बाबाले छोरालाई डोर्याएर हिँडेको हामी देख्छौँ। अनि ती बाबाकै भरमा छोराछोरी चाहिँ हिँडिरहेको हुन्छ, हुर्कन्छ, बढ्छ, पढाइ धडाइ सबै कुरा पुरा भइसकेपछि एक दिन बाबा बुढो हुँदै जान्छ अनि छोराछोरी जवान हुन्छ, उनीहरू रुपियाँ पैसा कमाउन सक्ने हुन्छ। अनि पछि नै फेरि त्यही छोराछोरीले बाबालाई हेर्दै गरेको हामी देख्न पाउँदछौँ। अनि ख्रिस्टीय प्रेम, ख्रिस्टीय जीवन र ख्रिस्टको सङ्गति पनि यही नै हो मेरो प्रिय मित्र। आज हिजोको दिनमा तपाईँलाई लिडरले उठाउनु भयो, परमेश्वरका जनहरूले उठाउनु भयो, अगुवाहरूले तपाईँलाई उठाउनु भयो। आज उहाँहरू पनि वृद्ध हुनुभएको छ होला, कतिवटा परिस्थितिमा उहाँहरू पनि कमजोर गाह्रो परिस्थितिमा हुनुहुन्छ होला। आज तपाईँ खडा हुँदै हुनुहुन्छ भने तपाईँ उहाँहरूको लागि प्रार्थना गर्नुपर्छ। अनि लिडरहरूकोमा जानुहोस्, उहाँहरूलाई भेटघाट गर्नुहोस् अनि उहाँहरूसँग तपाईँको सङ्गति र सम्बन्धलाई राख्नुहोस्, किनभने यो परमेश्वरको आज्ञा हो मेरो प्रिय मित्र। हामी धेरैपल्ट गनगनका कुराहरू गर्छौँ, यो भएन त्यो भएन हामी भन्ने कुराहरू गर्छौँ, तर के तपाईँले कहिले आफ्नो लिडरलाई गएर भेट्नु भएको छ? हामी तपाईँको साथमा छौँ, तपाईँलाई के कसो छ, हामी तपाईँको लागि प्रार्थना गर्छौँ। हामी जहिले पनि राख्छौँ लिडर चाहिँ धेरै ठुलो मान्छे हुन्छ अनि उसलाई सबै कुरा पर्याप्त हुन्छ, ऊ प्रभुसँग जोडिएको मानिस हो, उहाँ सबै कुरामा पर्याप्त हुनुहुन्छ, परमेश्वरसँग जोडिएकै मानिस हो। तर वास्ता, प्रेम र फिक्री सबै मानिसलाई चाहिन्छ, सबैलाई ती कुराहरूको खाँचो हुन्छ। अनि तपाईँको एउटा उपस्थितिले नि उहाँको जीवनमा धेरै ठुलो उत्साह ल्याउन सक्छ। उहाँले गर्दै गरेको सेवकाईको तपाईँहरू फल हो। अनि यो फल चाहिँ जब एउटा गुरुको चरणमा पुग्छ अनि त्यहाँनिर कति धेरै आशिष हुन्छ होला। हामी तपाईँको लागि प्रार्थना गर्छौँ, हामी तपाईँको परिवारको लागि प्रार्थना गर्छौँ। जब तपाईँले यी कुराहरूलाई बोल्नुहुन्छ, यसले साँच्चै नै समृद्ध अनि वृद्धि ल्याउने काम गर्छ। त्यसकारण आज म तपाईँहरूसँग यही कुरा माग्न चाहन्छु, दुष्टहरूसँगको सल्लाह, गलत पापीहरूको मार्गमा खडा हुने समय र गिल्ला गर्नेहरूको सङ्गतमा बस्ने समय नै तपाईँले आफ्नो अगुवाजनहरूसँग, प्रभुका जनहरूसँग अथवा परमेश्वरसँग प्रार्थनामा बिताउनुहोस्। यसले तपाईँलाई आशिष तुल्याउनेछ। हामी छोटो प्रार्थना गर्नेछौँ र यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभुको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्। हाम्रो जीवनको सबै कमजोर हिस्सा तपाईँ जान्नुहुन्छ। यो हिस्सामा तपाईँ परमप्रभु हामीलाई सहायता गर्नुहोस्। गएका दिनहरूमा हामीले के गर्यौँ हामीलाई थाहा छैन प्रभु, धेरैवटा कुरामा हामीले तपाईँको हृदयलाई दुखायौँ, तर आउँदा दिनहरू हामी तपाईँको हातमा राख्छौँ। तपाईँ परमप्रभुको उपस्थिति घोषणा गर्छौँ, तपाईँको अधिकारलाई दाबी गर्छौँ र अन्धकारको शक्तिलाई पूर्ण रूपमा रद्द गर्छौँ र पवित्र आत्माको शान्ति, पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको चङ्गाई र पवित्र आत्माको स्वतन्त्रतालाई हामी घोषणा गर्छौँ। र यी सबै कुराद्वारा तपाईँकै ठुलो आदर, महिमा अनि प्रशंसा भएको होस्। मेरो पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हरेक कुरामा तपाईँ अगुवाई गर्नुहोस् र हामीलाई प्रभु तपाईँसँग जोडिकन फलवन्त हुनलाई र हामीले गरेका कामहरूमा सफल हुन हामीलाई सहायता गर्नुहोस्। कतिवटा कुरा दुष्टहरूको सङ्गतमा बस्दै गर्दा, पापीहरूको मार्गमा खडा हुँदै गर्दा, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दै गर्दा आनन्द आउँछ अनि धेरैवटा कुरामा रेलाका कुराहरू हुन जान्छ। तर प्रभु यो तपाईँको लागि मनपर्ने कुरा होइन, तपाईँको राज्यको लागि ग्रहणयोग्य हुने कुरा होइन। त्यस्ता कुनै पाप हामीसँग छ जसले हामीलाई तपाईँदेखि टाढा बनाउँदैछ भने ती सबै कुरालाई आजको दिन रद्द गर्छु र पवित्र आत्मा तपाईँको शान्ति हाम्रो जीवनमा दाबी गर्छु। हामीलाई आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको आफ्नो महिमा हाम्रो जीवनमा लिनुहोस् र हामीलाई सहायता गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले साँच्चै नै यो दिन हामीलाई आशिष गर्नुहुनेछ र हामी आशिषका मूल भइकन खडा हुनेछौँ। हाम्रो जीवनमा शान्ति, आनन्द र भरिपुरीले हामीलाई भर्नेछ र परमेश्वरको उपस्थिति हामीसँग रहँदै गर्दा, प्रभुको सङ्गति हामीसँग रहँदै गर्दा हामी सबै कुरामा आशिषै रहनेछौँ। तपाईँ आज मात्रै बेथेल टिभीसँग जोडिनु भएको छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र बेथेल टिभीमा भएका भिडियोहरूलाई सेयर गर्नुहोला अनि यसलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, ताकि अरू धेरै मानिसहरूसँग यो भिडियो पुग्न सकोस्। कतिजनाले प्रभुलाई विश्वास गर्नुभएको छ, कतिले प्रभुलाई विश्वास गर्नुभएको छैन, तर यो भिडियोले उहाँहरूको जीवन आशिष ल्याउन सक्छ। र अझै पनि तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीमा अरू यस्ता धेरै भिडियोहरू छन् जसले तपाईँको जीवनमा आशिष ल्याउन सक्छ। तपाईँ कसरी प्रभुको नजदिकमा जाने, परमेश्वरलाई तपाईँले कसरी खुसी तुल्याउने, यी विषयहरूको विषयमा तपाईँले अध्ययन गर्न चाहनुहुन्छ भने अरू भिडियोलाई तपाईँले सर्च गर्न सक्नुहुन्छ, जस अन्तर्गत तपाईँको जीवनमा परमेश्वरको आशिष आउनेछ। हाम्रो लागि धेरै प्रार्थनामा याद गर्नुहोला, हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। परमेश्वरले हामी एक दुसराको प्रार्थनाद्वारा आफ्नो महिमा हामी संसारमा र हाम्रो जीवनमा परमेश्वरले ल्याउनुहुनेछ। यसले परमेश्वरको नाउँ र परमेश्वरको भलोपनको बढाइ संसारभरि नै फैलिनेछ। यतिका समयसम्म हामीसँग जोडिनु भयो, त्यसको लागि धेरै धन्यवाद। अझै पनि हाम्रो सेवकाईको वृद्धिको लागि तपाईँहरूको साथ र सहयोगको धेरै ठुलो खाँचो छ, जो तपाईँले दिनुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। अझै पूर्ण रूपमा तपाईँको सहायता चाहन्छु, जसको लागि यो भिडियोहरूलाई अरू धेरै मानिसहरूको बिचमा सेयर गरिदिनु होला र परमेश्वरको आशिष अरूहरूको बिचमा बाँडिकन तपाईँ पनि आशिषित हुन सक्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँलाई आशिष तुल्याउनु भएको होस्।